हो नि त, उतातिर गएर भन्नु न।
अनि मैले कसरी भन्ने, तपाईँ यतातिर कुदेर आएर हुन्छ।
हाल्नु।
एउटा पालमा, एउटा ठुलो पालमा चाहिँ
यता कमी हालेको थियो, यहाँ र यहाँ हालेको थियो।
आउनुहुन्छ? म त आउँछु।
मलाई
काम छैन।
ए।
त्यही हाम्रो।
आगे भी मिलेगा।
म्याट लानु, म्याट, म्याट।
यहाँ पनि त यहाँ धरि गरेको। तपाईँ कुन बाहुन बुझ्नुहुन्छ?
हजुर? यसपालि मेरो बाहुन चाहिन्छ।
आर्मीले टेन्ट गाड्छ होइन त? आर्मीले के तिर्पाल गाड्छ होइन त? आउँछ, आउँछ, सम्बन्ध कहाँ?
हालेको थियो। यसपालि त पानी पो रहेछ ल।
एउटा पालमा, एउटा ठुलो पालमा चाहिँ
यता कमी हालेको थियो, यहाँ र यहाँ हालेको थियो।
ओकरा भाइ न है, ओकरा भाइ न सोधेला।
40-60 गरेर 500 कुर्सी अट्छ। 500 दुईवटा दुईवटा हजार कुर्सी अट्ने भयो भनेपछि लगभग 700-800 मान्छे अट्नु मिलाएर राखेको।
नमस्कार, हामी त पोहोर पनि भेट होला। नमस्कार, त्यो त अघि भेट जस्तो लाग्यो हजुरलाई।
हो जस्तो लाग्यो, म त अघिदेखि
आयो त अब हामी सँगै हो क्या एक लाइन अब। नमस्कार दिदी, नमस्कार।
आउनु ठुलो भाइले चाहिँ नम्बर लानु भएको थियो अरे है।
मैले नम्बर खोजेको तपाईँ नम्बर मैले अनि दिदी मैले दिदी हजुरै देखेको हो कि आमाले अरे अलिक कालो
अघि बोला म हाँसेको हो कि उनीहरूलाई ठोक्यो भनेर चाहिँ मैले दिदी
अनि मैले नम्बर खोज्दैछु तपाईँको।
हेर नम्बर हेरेर।
यसो हेऱ्यो हो कि जस्तो लाग्यो मलाई त।
यसपालि चाहिँ यसरी नै हाल्ने हो, हामी यो साइडमा।
हुन्छ हुन्छ, हामी एकै लाइनमा गरौँ न है, यसपालि थुप्रो हुन्छ।
म त हजुर हो कि फेरि खालको नम्बर म नम्बर हजुर नम्बर खोज्दैछु मैले।
हजुरलाई चिनेको हामी फेरि दाइ पनि हो कि जसलाई हजुरलाई
हो कि कहाँ नम्बर खोज्नु लाग्यो मैले त्यहाँबाट।
तिनवटा कार्ड छ र।
तिनवटा भयो भइगयो नि त।
एउटा कता?
फर्स्टमै छिर्नुपर्छ। यसपालि त सानो सानो बाख्रा तोरी तङ्दा तङ्दा त मान्छे गुडुडु छिरेको छ। उता थियो होइन, ऊ यहाँ थियो। हामी चाहिँ त्यहाँ थियो, यो खोल्ची छ नि। दाजुभाइ कुरा गर्दै आएको पोहोरको दिदीहरू बहिनीहरू आउँछ आउँछ भन्ने कुरा ठ्याक्कै भेट्नु।
म त देख्नु होइन दाइहरू। कहाँमा देखेर।
कुराकानी भयो, यसो मिलाएर हेर्नु न चाहिँ भन्नुभयो, मिलाएर हेर्दैछु। अब यहाँ अब दिनभरि यहीँ कुरेर बस्नु पर्ने त होला नि, अब तनाव पो भयो। यहाँ बिचमा त्यो ऊ छ नि त, भित्र त्यो ऊ छ नि, के अरे एउटा बिचमा खाली जग्गा छ नि त भित्रपट्टि,
अब हाम्रो यो पाल आयो।
टोइलेटको ठ्याक्क पछाडिपट्टि ठुलो खाली जग्गा छ नि एउटा, नुहाए के अरे के के गर्ने ठाउँ के।
छिर्ने होला अब हामी।
सरी त सर्दैन दाइ,
तयार भएको
यहाँ म्याट किनिसकेँ मैले।
सब निःशुल्क। कसैले कर काट्न आयो भने सचेतले ध्यान गरिहाल्छ। अलि ढिलो भयो भने पालमा भेट्यो, पालमा मजाले भेट्यो, टाँगिसकेपछि थाहा हुन्छ। गोर्खा पल्टनहरूले उ गरिरहेको छ एकदम। अहिले चाहिँ नि हाम्रो क्षेत्र विकास कोषले निःशुल्क गरिरहेको छ। अहिले चाहिँ फौजीहरू चाहिँ हाम्रो कालीप्रसाद घर, काली सेनाहरू पनि आइरहेको छ। उहाँहरूले गर्दाखेरि एकदम राम्रो भयो। अब यो निःशुल्क, कसैले पैसा उठाउन आएछ भने त्यसको लागि चाहिँ नि विकास कोषले चाहिँ नि जानकारी
ए, कसले पैसाहरू उठायो भने?
उहाँले मलाई हिजोको चिसो उहाँ हाम्रो टेन्ट आएपछि उहाँ भित्र बस्नुभयो, उहाँ निःशुल्क भयो। यहाँ पैसा काट्नु आयो, टिकट काट्नु आयो भने चाहिँ कुन दलाली हुन्छ त्यो मान्छेको अनुहार चिनेर राख्नुहोस्। मेरो चाहिँ विजय लामा हो।
हजुर।
म यही धर्मशालको एकदम यहाँको चाहिँ नि पशुपति एरियाको चाहिँ यताउता हेर्ने मै हो। अब सकेसम्म सबैले राम्रो होस्। यो पशुपति चाहिँ नि धार्मिक क्षेत्र हो। यो पैसा उठाएर गुन्डाहरू आउने, यो गरेर बिचमा उठेर खाने त्यो मान्छेहरूको चाहिँ अनुहार चाहिँ तपाईँहरूले फेसबुकमा पनि हाल्नु।
हस्।
यसमा हाम्रो यो मेरो अहिले बोलेको चाहिँ के छ भने क्षेत्र विकास कोषबाट पनि हाम्रो नरोत्तम वैद्य काका पनि हुनुहुन्छ, उहाँ मेरो बुवा हुनुहुन्छ।
ए
उहाँ यहाँको चाहिँ नि नरोत्तम वैद्य पनि चाहिँ हाम्रो यो ब्लड डोनेसनहरूको पनि उहाँहरूले हामी धेरै नै हाम्रो क्षमा गरेर चाहिँ हेर्नुभएको छ। सङ्गीता म्याम हुनुहुन्छ, त्यसपछि हाम्रो क्षेत्र विकास कोष हाकिम साहब पनि हुनुहुन्छ, इन्चार्जज्यू पनि हुनुहुन्छ, सचिवज्यू पनि हुनुहुन्छ।
हजुर।
अहिले यहाँ देख्नुभएको छ नि, हिजो 12 बजे 1 बजेसम्म म सचिवज्यू दौड्या दौड्या।
रातिको?
अब फौजीको त्यो पाल आएन भनेर पनि उहाँ बिहान पनि चिन्तित भएर रातभरि सुत्नु।
ए,
अनि निःशुल्क भने चाहिँ कोही चाहिँ यहाँ पैसा उठाउने मान्छे
दुःख पाउनेहरू होइन, कति टाढाबाट पनि आउनुभएको हुन्छ नि त, उहाँहरूको लागि।
अब गाह्रो पनि हुन्छ नि सर। अब चिसो महिना छ, चिसो महिनामा मान्छेहरूले पनि गाह्रो हुन्छ, हिँड्नु गाह्रो हुन्छ।
हजुर।
त्यही भएर म नरोत्तम वैद्य काकाको पनि इज्जत राख्छु। म बस्ने मेरो टाढलाई यहीँ अगाडि हो।
यो?
धर्मशाल भन्ने चाहिँ त्यहाँको चाहिँ इन्चार्ज जस्तै हो।
ए हजुर।
मानव सेवा कल्याणको बुढाबुढीहरू छ। त्यही भएर म सबैको दुःख पीडितहरू पनि त्यता पनि बुझ्छु, यता पनि भन्ने चाहिँ मेरो यो हार्दिक स्वागत गर्दछु।
हस्।
जय पशुपतिनाथ। है त,
हस्।
एकैछिन एकैछिन कुर्नुहोस्। तपाईँको यो टेन्ट।
हाल्नुहोस् पाल। म यो आर्मीको पाल हाल्ने ठाउँमा छु सर।
त्यो बाहिरको पाल हाल्नु नपाई भनेर रहेछ।
त्यहाँ पञ्चदेवलभित्र
होइन, पैसा उठाउनु नपाउने, पाल हाल्नु अनि पैसा उठाउनु नपाउने हो।
ठ्याक्कै यो आर्मीको ट्रकको पछाडिपट्टि ट्रक यहीँ आउँछ। हजुर, मूल शिविर लाइन पाल छुट्याइसकेको छ के सर? त्यहाँ ठुला पाल त्यहाँ छुट्याइसकेको छ।
मैले अर्को
सुन्नु न सर, त्यो वाइलिङ गर्ने भनेको कहाँ कहाँ गर्ने सर? यहाँ टोली वाइलिङको टोली आएछ, म लिएर जानु पर्यो। त्यो वाइलिङको टोली आइरहेको छ।
कति साल राख्नुहुन्छ? अघि त्यहाँदेखिको यता उ गरिरहेको
अघिबाट कहाँ उभिएको हेर्नु तपाईँले?
हामीले यहीँ रोकेको।
अनि हामी कहाँ उभिएको?
तपाईँहरू यहाँ थियो।
अनि यहाँनिर आएर हुन्छ त नि।
उता फर्किने हो क्या?
उतै सरेर उतैतिर सरेर बस्नुहोस्। तपाईँहरू
अब कहाँ छ नि त्यहाँनिर म्याट छ त अर्को, उहाँहरूलाई भन्नु त हामी सरिहाल्छौँ।
तपाईँ कहाँको मान्छे कहाँ आउनुभयो भन्नु न।
हामी यहीँ त छौँ त।
तपाईँ यहाँ थियो, तपाईँ यहाँ थियो
यो किला
त। उताबाट ढकाले हो नि त, उतातिर गएर भन्नु न।
अनि मैले कसरी भन्ने? तपाईँ यतातिर कुदेर आएर हुन्छ त नि।
अब हामी पनि उतातिर गएर भन्नु त नि।
त्यो कुदेर आएर हुन्छ त नि। यहाँभन्दा यता नसर्नुहोस् है अब।
अलिकति यता अगाडि ल्याउनु।
अझै अगाडि लानु त।
ठाउँ भएपछि हामी गइहाल्छौँ।
लानु त्यो चाहिँ। त्यो पोलसम्म लानु है, अरू लिएर आइज त्यो। लिएर आइज त्यो फ्लेक। लिएर आइज। त्यो पोलसम्म हजुर। पोलसम्म यो सिधा त पोलसम्म गर्नु न।
त्यसरी कहाँ हुन्छ? त्यसरी एउटै हालेर त्यो सबै।
पछाडिको लागि पनि चाहियो त अलिकति ठाउँ।
अनि अघिबाट हामी बसिरहेको छौँ त, अनि त्यसरी ल्याएर एकैचोटि बिसाउनु हुन्छ? हामी अघिबाट आएर बसेर ल्याएर यार टक्क
यो म्याट एकैजनाको
यसरी गरेर हुन्छ? एकैचोटि ल्याएर सिधै हालिदिएर हुन्छ नि।
अलिकति अगाडि अगाडि बढाइसक्यो।
ल्याएर सिधा त्यो एकैचोटि रोलै फिजाइदिएर, रोलै फिजाइदिएर हुन्छ।
यो अगाडि
होइन, हाम्रो आउने मान्छे 5-7 जना छ यो मान्छे।
5-7 जनालाई यत्रो ठाउँ चाहिँदैन नि त।
अनि अरू मान्छे आउँदैन, 50 जना छ।
तपाईँले के त 50 जना छैन क्या तपाईँको?
हो नि।
सबैजनाको 50 जना परिवार।
टेंशन नहीं जो है, टेंशन नहीं रहो आप, प्लस में टेंशन नहीं दो, बुझलिए? कथी कहलियै? कहाँ बोलै छलियै? हम तऽ ओ रातिमे वाईफाई के पासवर्ड चेंज कऽ देलकै तऽ वाईफाई ऑफ है। भरि दिन तऽ ओहिमे ऑफे है, भरि राति 10-11 बजे तक तऽ वाईफाई ऑफे है।
हाई साथीहरू, आज चाहिँ म पशुपतिमा छु। हामी चाहिँ बत्ती बाल्न आएको। हेर्न सक्नुहुन्छ पशुपतिको।
हामीले बत्ती बालिसक्यौँ।
अब त हामी पनि
यताबाट यता सोधेर आउनु, यता के भन्छ, यता मेन गेट जाने बाटोपट्टि आउला, त्यो भगवान्को मन्दिरतिर जाने बाटो छ नि।
हेल्प गर्नु।
होइन, नै सुत्ने होइन, पल्टेको मात्र। ओइ, तँलाई के गर्छस्?
उहाँलाई त गर्मी भइरहेको छ।
चिसो हुँदो रहेछ नि यो प्वालमा त।
This me also same.
किन सुत्नु त? आँखा यसो हेरेर पल्टेर बस्नु खुट्टा दुख्छ।
हेलमेट होइन, हेलमेट, हेडब्यान्ड। सुनगिरी हजुर मम्मी।
केटा पनि रहेछ नि त।
केटाको हो नि, केटीको पुतली।
पुतली दुईटा रहेछ, एउटा हर्न रहेछ।
नमस्ते। कृष्ण कडेल अङ्कल।
जाडो भइरहेको तपाईँलाई?
अचार छ अरे नानी? उहाँ चाहियो अरे।
बत्ती चाहिँ अब ननिम्ने गरी सार्ने।
प्लेट त्यतै छ, थाप्नु त।
के?
हजुरको जस्तै राम्रो। टपरीमा राख्नु सजिलो हुन्छ नि।
तेल नहाल अब। पुग्छ। तेल पुग्दैन त? यत्रो छ।
पुग्छ, मजाले।
पहिला चप्पलहरू लाउनु पर्यो अब।
तेलले
बगिहाल्ने हो र अहिले नै? अङ्कललाई पुग्यो होला नि।
यसरी हो?
आउँदै।
अब पानी यस्तो यस्तो गर्ने होला, चढाउने छ होला।
ल यहाँसम्म त ल्याइयो है धन्न। त्यसैमा हालिदिउँ कि क्या?
आइज म यहीँ छु।
खाले खाले जय श्री।
हर हर महादेव, हर महादेव, जय भोले।
जय शम्भो।
गएकै जाति हो।
आदरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनीमा म मृगौला पीडितको तर्फबाट नमस्कार। सिन्धुपाल्चोक जिल्ला घर भई चन्द्रबहादुर मगरको छोरा श्रीकृष्ण मगरको दुवै मृगौला फेल भई हाल आएर नेपाल आदरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनीमा म मृगौला पीडितको तर्फबाट नमस्कार।
गएकै जाति हो।
सिन्धुपाल्चोक जिल्ला घर भई चन्द्रबहादुर मगरको छोरा श्रीकृष्ण मगरको दुवै मृगौला फेल भई हाल आएर नेपाल।
हो।
अनि यसपालि बुवा बितेको?
होइन होइन, अरू ठाउँ छ नि।
आउनु आउनु।
खाली नै हो।
थाहा नै भएन हामीलाई, हामी कता जाने हो भनेर, त्यही भएर हामी उभियो।
पुलमा जानुपर्छ त्यहाँ जानुलाई त। तर गुहेश्वरीबाट हुनुपर्ने हो माथि जाने बाटो। मलाई थाहा।